तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज महत्त्वपूर्ण सन्दर्भ तपाईका लागि 2082 साल श्रावण 13 गतेका दिन मंगलबारका दिन नाग पञ्चमीको सन्दर्भलाई जोड्दैछु र नाग पञ्चमीको दिन मयूरको प्वाँख घरमा ल्याएर यो उपाय गर्न सकियो भने रोग, ऋण र शत्रुबाट मुक्ति प्राप्त हुन्छ। त्यो कारणबाट पनि रोगका कारणबाट, ऋणका कारणबाट अथवा शत्रुका कारणबाट हैरानी र परेशानीमा हुनुहुन्छ भने यो उपाय अवश्य पनि गर्नुहोस्, मयूरको प्वाँखको उपाय है त। यो उपायका कारणबाट तपाईलाई विशेष त रोग, ऋण र शत्रुको सफाया गर्नका लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्छ यो मयूरको प्वाँखले। कतिवटा मयूरको प्वाँख किन्ने, कस्तो विधि गर्ने त आउनुहोस् म चर्चा गर्छु है त। र सूचना दिनुपर्दा यही नागपञ्चमीकै दिन श्रावणको 13 गतेका दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति पशुपति मन्दिर परिसरमा। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पदोष, पितृदोष, नागदोष, नागपास योग यस्तो प्रकृतिको दोषहरू निर्माण भइरहेको छ, निदानको उपाय खोजिरहनु भएको थियो भने आउनुहोस्, हामी पशुपति मन्दिर परिसरमा यही शुभ दिन पारेर गर्दैछौँ काल सर्पदोष शान्ति है त। सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ। र अब यो नागपञ्चमीको दिन तपाईँले घरैमा गर्ने उपायको सन्दर्भ यो मयूरको प्वाँखको उपाय म तपाईँलाई बताउँदैछु। नागपञ्चमीको दिन बिहानै 7वटा मयूरको प्वाँख किनेर लिएर आउनुहोस्। 7वटा मयूरको प्वाँख जुन चाहिँ भाँचिएको नहोस् है, सर्लक्क परेको राम्रा राम्रा झुप्पा राम्रो भएको 7वटा मयूरको प्वाँख लिएर आउनुहोस्। पूजा कोठामै राख्नुहोस्, आफ्नो बिहानीको पूजा सक्नुहोस् र सन्ध्याकालीन पूजा पश्चात, बुझ्नुहोला है, सन्ध्याकालीन पूजा पश्चात जब सन्ध्याकालीन पूजा सक्नुहुन्छ के गर्नुहोस् त भन्दा त्यो मयूरको प्वाँखलाई एउटा रातो अथवा पहेँलो कपडाले बेर्नुहोस्। पूर्ण रूपमा बेरे पनि भयो, सबै लामै सर्लक्क बेर्दा पनि भयो, होइन भने त्यो डाँठमा रातो अथवा पहेँलो कपडाले बेर्नुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय यही मन्त्रका साथमा बेर्नुहोस्। 7 फन्का लगाउनुहोस्। 7वटा मयूरको प्वाँख छ, कपडाले हामीले 7 फन्का लगाएका छौँ। ओम नमः शिवाय मन्त्र किन जपेका छौँ त भन्दा शिवजीको गलामा नाग। अब नागलाई वशमा राख्नका लागि विशेष त रोग, ऋण र शत्रुबाट मुक्ति प्राप्तका लागि भोले बाबाको शरणमा जानुपर्ने हुन्छ। त्यो कारणबाट मयूरको प्वाँखमा हामीले यो 7 परिक्रमा 7 फन्का कपडा बेरिरहँदाखेरि ओम नमः शिवाय सातैचोटि र अब त्यो मयूरको प्वाँखलाई सिरानेको आसपास तपाईँ सुत्नुहुन्छ, सुत्दाखेरि सिरानेको आसपास पर्ने गरेर राख्नुहोस्। कुनै पनि प्रकृतिको सर्प सम्बन्धीका समस्याहरू छन्, नागदोष छन् अथवा रोग, ऋण र शत्रुले सताएको अवस्था छ भने यो अवस्थाबाट मुक्ति प्राप्तिका लागि यो कारगर उपाय हुन जान्छ मित्र। यस्ता धेरै उपायहरू छन्। पहिलो मयूरको प्वाँखको उपाय मैले तपाईँलाई बताएँ भने अर्को बिहानै स्नान आदि सम्पूर्ण सकेर एउटा यस्तो ढुङ्गा खोज्नुहोस् कि कालो चौकोर ढुङ्गा होस्, चौकोर ढुङ्गा होस्, कालो होस्। त्यो ढुङ्गा लिएर तलाउ, कुवा यस्तो भएको ठाउँमा जानुहोस्, यस्तो छैन भने नदीमा जानुहोस्। सकेसम्म स्थिर पानी हुँदा राम्रो, भनेको इनार, कुवा, तलाउ यस्तो हुँदा राम्रो, त्यो भएन भने नदीमै गर्दा पनि हुन्छ। जानुहोस् र त्यो चौकोर ढुङ्गालाई आफ्नो टाउकोमा एन्टी क्लकवाइज घडीको उल्टो 7 पटक घुमाउनुहोस् र ती मिल्काएर आउनुहोस्। तपाईँका शरीरका अनेक प्रकृतिका नकारात्मक ऊर्जाहरू हरण भएर जान्छन्। यो विशेष त चौकोर ढुङ्गा होस्, कालो होस्, यो प्रयोग गर्नुभयो भने अवश्य पनि तपाईँका शरीरका जीवनका समस्याहरू हरण भएर जान्छन्। यसैगरी अर्को उपाय, एउटा जतासहितको नरिवल लिनुहोस्। यो बिहानैकै समय होस्, स्नान आदि सम्पूर्ण सकेपछि नरिवल लिनुहोस् जटासहितको र त्यसमा रातो कपडाले बेर्नुहोस् र नदी किनारमा गएर आफ्नो टाउकोमा 7 पटक एन्टी क्लकवाइज घुमाएर नदीमा प्रवाहित गरिदिनुहोस्। हरेक नकारात्मक ऊर्जाहरू, राहुका शनिका नकारात्मक ऊर्जाहरू हरण भएर जान्छ, जसको कारणबाट तपाईँको जीवनमा नयाँ ताजगी, शरीरमा नयाँ ताजगी, नयाँ स्फूर्ति आएको महसुस गर्नुहुन्छ। यो विशेष दिन नागपञ्चमीको दिनमा हामीले यी प्रयोगहरू गर्न सक्छौँ। यसैगरी घरमा एउटा यस्तो बिरुवा छ जुन बिरुवा ल्याएर तपाईँले यो इन्डोर प्लान्ट हो, भनेको घरभित्र रोप्ने प्लान्ट हो। तपाईँले आफ्नो बेडरुममा राख्न पनि मिल्छ अथवा बैठक कोठामा राख्न पनि मिल्छ। स्नेक प्लान्ट बुझ्नु होला है, स्नेक प्लान्ट ल्याएर घरमा रोप्नुहुन्छ अथवा भनौँ घरमा इन्डोर प्लान्ट हो, भित्र राख्नुहुन्छ गमलामा भने अवश्य पनि यसले फल कस्तो दिन्छ त भन्दा विशेष त तपाईँको त्यो वातावरणलाई शुद्धिकरण गर्छ, अक्सिजनको मात्रालाई अत्याधिक बढाउँछ। त्यो भएर बेडरुममा राख्दा सबैभन्दा राम्रो। अक्सिजनको मात्रा कमी भएपछि हामी सपनामा अनेक प्रकृतिका सर्पहरू देखिरहेका हुन्छौँ, नागहरू सपनामा देखिरहेका हुन्छौँ, डरलाग्दा सपनाहरू देखिरहेका हुन्छौँ। यस्तो खालको अवस्था हो भने बेडरुममै स्नेक प्लान्ट राख्नुहोस्। यो नागपञ्चमीको दिनमा तपाईँले नराम्रा सपनाहरू देख्न छोड्नुहुनेछ, घरको वातावरण शुद्धिकरण भएर जानेछ मित्र। यो स्नेक प्लान्टका धेरै फाइदाहरू छन्, जसमध्ये नराम्रा सपनाहरू हरण हुँदै जान्छन्, घरको वातावरण मिल्दै जान्छ, अक्सिजनको मात्रा बढ्दै जान्छ घरमा, र त्यो भइसकेपछि घरमा कलहको वातावरण कम हुँदै जान्छ, सुख समृद्धि भित्रिँदै जान्छ। हामीले यी उपायहरू गर्न सक्यौँ घरैमा भने अवश्य पनि तपाईँका लागि उत्तम हुन्छ। यो नागपञ्चमीको दिनमा हामीले दान दिनु उत्तम हुन जान्छ। तपाईँलाई कुनै प्रकृतिका दोषहरू छन् कुण्डलीमा, पितृदोष नै किन नहोस्, यस्तो खालको अवस्था हो भने विशेष त नागपञ्चमीको दिनमा कालो मासको दाल दान दिनु सर्वाधिक उत्तम हुन जान्छ, दुध दान दिनु सर्वाधिक उत्तम हुन जान्छ, चामल दान दिनु सर्वाधिक उत्तम हुन जान्छ। चाँदीको नाग बनाएर अघिल्लो रातै सिरानीमाथि आफ्नो टाउको आसपास राखेर चाँदीको नाग नागिन राखेर अनि सुतेर भोलिपल्ट बिहान त्यो नाग नागिनलाई नदीमा लगेर बगाउनु सबैभन्दा राम्रो विषय र वस्तु हुन्छ मित्र। आज मैले यो नागपञ्चमीको दिनमा गर्ने केही उपायको सन्दर्भ बताएको छु मित्र। र सूचना दिनुपर्दा यही नागपञ्चमीको दिन 2082 साल श्रावण 13 गते मङ्गलबार नागपञ्चमीका दिनमा हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा काल सर्पयोग शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ, नागदोष परेको छ, पितृदोष परेको छ, कुनै पनि प्रकृतिबाट सर्प सम्बन्धीका दोषहरू छन्, निवारणका लागि हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईँ सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ मित्र। विश्वको कुनै पनि कुनाबाट हामीलाई हेरेर साथ दिनुभएको छ, निकै आभारी छु मित्र। तपाईँकै यही माया साथ सद्भावका कारण हामी अघि बढिरहेका छौँ। तपाईँले लामो समयबाट यस्तै माया र सद्भाव जनाइरहनु भएको छ, यही माया र सद्भावका कारणबाट हामी अघि बढिरहेका छौँ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु पर्नेछ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। काठमाडौँ आसपास हुनुहुन्छ, काठमाडौँभित्र हुनुहुन्छ भने तपाईँ कार्यालय आउन सक्नुहुन्छ। यसै गरी काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट हेराउन मिल्छ मित्र है त। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।